नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाई पनि आफ्नो मोबाइलको ब्याट्री एकदमै छिटो छिटो सकिएर वाक्क दिक्क प्याक्क हुनु भएको छ? यदि तपाईले पनि आफ्नो मोबाइलको ब्याट्रीलाई 100% फुल चार्ज गरेर आफ्नो मोबाइलमा फेसबुक, इमो, म्यासेन्जर चलाउँदाखेरि केही बेरमै तपाईको मोबाइलको ब्याट्री सकिने गर्छ अथवा लो हुने गर्छ भने अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईको मोबाइलमा लुकेको तीनवटा यस्तो सोच्नै नसक्ने खालको गोप्य सेटिङको बारेमा। यदि तपाईले आफ्नो मोबाइलमा यी तीनवटा गोप्य सेटिङलाई अन गर्नुभयो भने त्यो अवस्थामा तपाईले आफ्नो मोबाइलको ब्याट्री एकदमै छिटो छिटो सकिने समस्यालाई एकदमै सजिलैसँग समाधान गर्न सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ। र सँगसँगै तपाईले आफ्नो मोबाइलको ब्याट्री ब्याकअपलाई इन्क्रिज पनि गर्न सक्नुहुन्छ। भन्नाले अब चाहिँ तपाईले आफ्नो मोबाइलको ब्याट्रीलाई एकचोटि 100% फुल चार्ज गर्नुभयो भने त्यो अवस्थामा तपाईको मोबाइलको ब्याट्री लगभग 48 घण्टासम्म चल्नेछ। तर यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइलमा लुकेको यी तीनवटा गोप्य सेटिङलाई अन गर्नुपर्ने हुन्छ, तब मात्रै तपाईले आफ्नो मोबाइलको ब्याट्री एकदमै छिटो सकिने समस्यालाई समाधान गरेर आफ्नो मोबाइलको ब्याट्रीलाई एकचोटि 100% फुल चार्ज गर्नुभयो भने त्यो अवस्थामा तपाईले आफ्नो मोबाइललाई धेरै लामो समयसम्म नन स्टप चलाउन सक्नुहुन्छ। यदि तपाईले पनि आफ्नो मोबाइलको ब्याट्री एकदमै छिटो सकिने समस्यालाई कसरी समाधान गर्ने हो र कसरी आफ्नो मोबाइलको ब्याट्री ब्याकअपलाई इन्क्रिज गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्योभन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ BATTERY space BACKUP र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू यो भिडियो सुरु गर्नुभन्दा पहिला म चाहिँ तपाईहरू सबैजनालाई यहाँनिर एउटा कुरा भन्न चाहन्छु। आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला, किनकि यदि तपाईले आफ्नो मोबाइलमा लुकेको यी तीनैवटा गोप्य सेटिङलाई अन गर्नु भएन भने त्यो अवस्थामा तपाईले आफ्नो मोबाइलको ब्याट्री एकदमै छिटो सकिने समस्यालाई समाधान गर्न सक्नुहुने छैन र सँगसँगै तपाईले आफ्नो मोबाइलको ब्याट्री ब्याकअपलाई पनि इन्क्रिज गर्न सक्नुहुन्न। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू अब रहेको छ पहिलो सेटिङ। त्यसको लागि चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो सेटिङलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर थर्ड अप्सन देख्न सक्नुहुन्छ एप एन्ड नोटिफिकेसन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ अल एप्स भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा जति पनि एपहरू इन्स्टल रहेको छ ती सबै एपहरू यहाँनिर देखाउने छ। तर तपाईले चाहिँ यहाँनिर एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ, यदि तपाईले आफ्नो मोबाइलमा 50 एमबी भन्दा बढीको कुनै पनि एप इन्स्टल गर्नुभएको छ भने तपाईले चाहिँ ती सबै हेभी एप्लिकेसनलाई यहाँनिर फोर्स स्टप गर्नुपर्ने हुन्छ, किनकि साथीहरू ती सबै हेभी एप्लिकेसनले तपाईको मोबाइल फोनको ब्याट्रीलाई एकदमै बढी कन्ज्युम गर्ने गर्छ, जस कारणले गर्दा तपाईको मोबाइल फोनको ब्याट्री एकदमै छिटो छिटो सकिने गर्छ। त्यसको लागि चाहिँ तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सबै एपको तलपट्टि एमबी लेखेको छ। तपाईले चाहिँ यहाँनिर जुन कुनै पनि एपको तलपट्टि 50 एमबी भन्दा बढी लेखेको छ, तपाईले चाहिँ ती सबै एपको माथिपट्टि एक एकचोटि टच गरेर ती सबै एपलाई यहाँनिर ओपन गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो फेसबुक माथि एकचोटि टच गरेर यहाँनिर यो फेसबुक एपलाई ओपन गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ फोर्स स्टप लेखेको छ, यहाँनिर फोर्स स्टपमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ यहाँनिर यो ओके को बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यस्तै गरेर तपाईले चाहिँ आफ्नो मोबाइलमा इन्स्टल रहेको सबै हेभी एप्लिकेसनलाई यहाँनिर फोर्स स्टप गर्नुहोला। र यति गरिसकेपछि अब यी हेभी एप्लिकेसन चाहिँ तपाईको मोबाइलको ब्याकग्राउन्डमा रन गर्ने छैन। र साथीहरू, अब रहेको छ दोस्रो सेटिङ। त्यसको लागि चाहिँ तपाईहरु सबैजनाले यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ सिस्टम भनेर लेखेको छ, यहाँनिर सिस्टममा एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर लास्ट अप्सन देख्न सक्नुहुन्छ एबाउट फोन भनेर लेखेको छ, यहाँनिर 7 चोटि टच गर्नुहोस्, 1 2 3 4 5 6 7। र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ डेभलपर अप्सन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू, त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ don't keep activities भनेर लेखेको छ र त्यसको साइडमा एउटा बटन रहेको छ, यो बटनमा एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड प्रोसेस लिमिट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ नो ब्याकग्राउन्ड प्रोसेस भनेर लेखेको छ र त्यसको साइडमा एउटा गोलो घेरा रहेको छ, यो गोलो घेरामा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईको मोबाइल फोनको ब्याकग्राउन्डमा कुनै पनि एप्लिकेसन रन गर्ने छैन, जस कारणले गर्दा तपाईको मोबाइल फोनको ब्याट्री चाहिँ त्यति धेरै कन्ज्युम हुने छैन अथवा प्रयोग हुने छैन। र साथीहरू, अब रहेको छ लास्ट सेटिङ। त्यसको लागि चाहिँ तपाईहरु सबैजनाले यहाँनिर एकचोटि ब्याक गर्नुहोस्, फेरि एकचोटि ब्याक गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ स्मार्ट म्यानेजर भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर थर्ड अप्सन देख्न सक्नुहुन्छ ब्याट्री भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ टर्न अन भनेर लेखेको छ, यहाँनिर टर्न अनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर एकैछिन वेट गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर एकैछिन वेट गर्छु। र साथीहरू, त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनको स्क्रिन चाहिँ यहाँनिर ब्ल्याक हुनेछ भन्नाले तपाईको मोबाइल फोनमा ब्याट्री सेभिङ भन्ने अप्सन चाहिँ यहाँनिर इनेबल भइसकेको छ। र सँगसँगै अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइल फोनको ब्याट्री अब चाहिँ लगभग 49 घण्टा 10 मिनटसम्म चल्नेछ यहाँनिर देखाइरहेको छ। साथीहरू, यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग आफ्नो मोबाइल फोनको ब्याट्री ब्याकअपलाई इन्क्रिज गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।